सर्वप्रथम हामी क्रोम ब्राउजरमा जाउँ। क्रोम ब्राउजरको सर्च बारमा गइसकेपछि तपाईहरुले माथि www.botm.gov.np type गर्नुहोला र यो टाइप गरिसकेपछि तपाईहरुलाई सर्चमा तपाईहरु सर्च बारमा जानुहोस् र सर्च बारमा गइसकेपछि एउटा यस्तो पेज खुल्छ, यसलाई क्रस गरिदिनु होला र माथि सारिसकेपछि तल जानुहोस्। धेरै कुराहरू महत्त्वपूर्ण लिङ्कहरू छन् र यो लिङ्कलाई माथि सार्दै जानुहोला र यस पछाडि माथि सारेपछि यहाँ सबै कुराहरू छ। वर्ग क ए स्कुटर, मोटरसाइकल, स्कुटर, मोपेड र वर्ग ट स्कुटर मोपेडको सवारी चालक अनुमति पत्रको लागि लिने लिखित परीक्षाको वस्तुगत प्रश्नोत्तर सङ्ग्रह 2078 असोज प्रथम परिमार्जन जस्तै यहाँनिर छ। र अर्को वर्ग ख बी को लागि यहाँनिर कार जीप डेलिभरीको लागि लिखित परीक्षाको लागि वस्तुगत प्रश्नोत्तर सङ्ग्रह छ, वस्तुगत प्रश्नोत्तर सङ्ग्रह। र त्यस पछाडि यहाँ गइसकेपछि तपाईँ वर्ग क एमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यसरी अटोमेटिक यो खुल्छ। यो खुलिसकेपछि यहाँ तपाईँहरूको वर्ग क मोटरसाइकल र स्कुटरको लागि लिखित परीक्षा छ, 2078 सालको छ, यहाँ परिमार्जन भएको छ र यहाँ सबै कुराहरू लेखिएका छन्। र त्यस पछाडि विषय सूचीहरू पनि छन्, कति के आउँछ भन्ने प्रश्नपत्रहरू यहाँ देखाइएका छन्। र त्यस पछाडि माथि सार्दै जानुहोला। माथि सार्दै गइसकेपछि वर्ग क ए र स्कुटर, बाइक र स्कुटरको लागि अनुमति पत्रको लागि लिखित परीक्षाको प्रश्नपत्रहरू यहाँ दिएको छ। अब जस्तो कि जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ भनिएको छ र यहाँ चाहिँ ख नम्बरमा राइट चिन्ह लगाइएको छ, पैदल यात्रीले बाटो काट्न भनिएको छ ख नम्बरमा। र ख नम्बरको यसरी तपाईँहरूले दायाँ बायाँ लाइनलाई नछुवाइकन बिचमा यसरी चिन्ह लगाउनु होला, सही उत्तरको चिन्ह लगाउनु होला। यहाँ सही उत्तरको चिन्हहरू लगाइएका छन्। अब 2 नम्बरमा बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा सवारी चलाउनु पर्छ भनिएको छ र यसमा 1 गियरमा, 2 गियरमा, 3 गियरमा, 4 गियरमा भनेको छ। र कमा सही उत्तरमा रेजा लगाइएको छ, 1 गियरमा रहेछ, 1 गियरमा लगाइएको छ। 3 नम्बरमा ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्छ भनिएको छ। ओभरटेक गर्दा बायाँ साइडबाट, दायाँ साइडबाट, दुवै साइडबाट, माथिका सबै। ओभरटेक गर्दाखेरि दायाँ साइडबाट गर्नुपर्छ भनेर ख नम्बरमा यसरी रेजा लगाइएको छ, यसरी राइट चिन्ह लगाइएको छ। तपाईँहरू पनि यसरी नै नआत्तिकन क्वेसनहरूको उत्तरमा रेजा लाउनुहोला र अर्कोतिर सही उत्तरमा राइट लगाउनुहोला, मार्क लगाउनुहोला। अर्को क ख ग घ कुनै पनि लाइनलाई नछुवाइकन यसरी बिचमा लगाउनुहोला। अब यहाँ सबै कुराहरू देखाइएका छन्। यसरी सबै कुराहरू माथि सार्दै जानुहोला, सबै पढ्नुहोला। 500वटा क्वेसनहरू राखिएका छन् यहाँ। तपाईँहरूलाई 20वटा क्वेसन सोधिनेछ। 20वटामा तपाईँहरूले 16वटाको उत्तर मिलाउनु पर्नेछ। प्रत्येक अङ्क 5 अङ्कको हुनेछ। प्रश्नको अङ्क उत्तरको 5 अङ्क हुनेछ। त्यसरी मिलाउँदै जानुहोस्। यसरी माथि सार्दै गयो भने सबै प्रश्नहरू सजिला छन्, धेरै अप्ठ्यारो प्रश्नहरू छैनन्। यसरी गरिएको छ। यसरी गरिसकेपछि यहाँ ट्राफिक चिन्हहरूको बारेमा पनि देखाइएको छ। जस्तै कि यहाँ ट्राफिक चिन्हहरूको बारेमा पनि भनिएको छ। यस्तो ट्राफिक चिन्ह केलाई जनाउँछ भन्दाखेरि वर्गाकार, आयतकार, पार्किङ स्थल, अस्पताल केले जनाउँछ भनेर यहाँनिर गरिएको छ। अब यस्तो ट्राफिक चिन्हले केले जनाउँछ, यी सबै ट्राफिक चिन्हहरू देखाइएका छन्। यी ट्राफिक चिन्हहरू पनि तपाईँहरूले सङ्केतहरू याद गर्नुपर्ने हुन्छ। र अर्को वर्ग ख कार जीप डेलिभरी भ्यानको लिखित परीक्षाको वस्तुगत प्रश्नपत्र सङ्ग्रह भनेको छ। अब यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अटोमेटिक डाउनलोड भइसकेको छ। यो कारको लागि कारको पनि उही त्यही 500वटा प्रश्नपत्रहरू हुन्छन् र 20वटा सोधिन्छन् र 16वटा मिलाउनु पर्ने हुन्छ। प्रत्येक प्रश्नको अङ्क 5 रहेको हुन्छ। र जेब्रा क्रसिङमा कसलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने कुरा लेखिएको छ। जस्तै पुरुषलाई, महिलालाई, गाईबस्तुलाई, पैदल यात्रुलाई। अब घ नम्बरमा पैदल यात्रुलाई भन्नेमा सही उत्तरमा चिन्ह लगाइएको छ। यसरी दायाँ बायाँ नछोइकन चिन्ह लगाउनु होला। यो पनि बाइक र स्कुटरको जस्तै 500वटा क्वेसन सोधिनेछन् र 500वटा क्वेसन सोधिएपछि सबै कुराहरू सोधिसकेपछि तपाईँहरूले 16वटा मिलाउनु पर्ने हुन्छ, 80 नम्बर प्राप्त गर्नुपर्ने हुन्छ। यसरी सार्दै सबै पढ्दै तपाईँले राम्रोसँग पढ्नुहोला। एकपल्ट फेल भइयो भने फेरि 3 महिनासम्म एक्जाम फर्म भर्न फेरि पाइँदैन, त्यही कारणले राम्रो गर्नुहोला। गरिसकेको पिडिएफ फाइल तपाईँहरूले कहाँ हेर्ने भन्ने कुरा पनि कन्फ्युज हुन्छ। त्यसपछि यो फाइल म्यानेजरमा जानुहोला। फाइल म्यानेजरमा गइसकेपछि यहाँ आइसकेको छ, यहाँ यो माथि यो डाउनलोड्समा आइसकेको छ, माथिबाट यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले अघि डाउनलोड गर्नुभएको क्लिक गरेको यहाँ आइसकेको छ। यसरी तपाईँले जतिखेर पनि यो पढ्न सक्नुहुनेछ। यसरी गर्नुहोला। दुईवटा आइसकेको छ, यहाँ बाइकको पनि आइसकेको छ। यो फाइल म्यानेजरमा हुन्छ, फाइल म्यानेजरमा पिडिएफमा डाउनलोड भइसकेको छ। तपाईँले तलमाथि सारेर यसरी जतिखेर पनि पढ्न सक्नुहुन्छ। हस्त, धन्यवाद भन्दै आगामी दिनमा म केही नयाँ नौलो लिएर आउनेछु, त्यसको लागि हजुरले प्रतीक्षा गर्नुहोला भन्दै भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।